साथीहरू नमस्कार। यो भिडियो सिरिजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म नवौँ भिडियो लिएर यहाँहरूको अगाडि उपस्थित भएको छु। साथीहरू, मैले चाहिँ यो अन्तर्राष्ट्रिय विकास सहायतासँग सम्बन्धित विषयहरू चाहिँ सकेँ भन्ने हिसाबले मैले प्याकअप गर्न खोजेको थिएँ, तर मलाई केही साथीहरूले चाहिँ एमसिसीको बारेमा नबोलिकन अन्तर्राष्ट्रिय विकास सहायता सम्बन्धी कुराहरू कम्प्लिट हुँदैन महेश सर भनेर सुझाव दिनुभयो। वास्तवमा यो विषयमा भिडियो बनाउँ कि नबनाउँ भन्ने बारेमा म दोमन दोमन भएँ। एउटा कुरा त यो संसदमा छलफलको क्रममा छ र राजनीतिक रूपमा विवादास्पद भइरहेछ। यस्तो विषयमा एउटा कर्मचारीले चाहिँ आफ्नो कमेन्ट राख्न हुन्छ कि हुँदैन भन्ने पनि मैले सोचेँ। दोस्रो कुरा चाहिँ अर्को एङ्गलबाट सोच्दा के भयो भने मैले त वास्तवमा यो नन एकाडेमिक र चाहिँ एउटा नन पोलिटिकल हिसाबले चाहिँ बोलिरहेको छु, आफ्नो धारणा दिइरहेको छु। जुन कुरा, जुन मोडल मैले चाहिँ लोकसेवा आयोगले अन्तर्वार्तामा मलाई सोधिहाल्यो भने म जवाफ दिउँला भनेर तयार गरेको थिएँ, त्यो कुरा मैले साथीहरूसँग सेयर गर्दा के बिग्रेला र भन्ने चाहिँ हिसाबले मैले यहाँ लिएर आएको छु। हुन त केही महिनापछि यो विषय टुङ्गिन सक्छ, त्यसपछि सायद यो परीक्षाको या प्रश्नको विषय नबन्ला, नबन्न पनि सक्ला। त्यस्तो स्थितिमा यो भिडियो हटाइदिउँला पनि। र अहिलेको लागि चाहिँ साथीहरूले होइन यो चाहिँ हामीलाई पनि जान्न उत्सुकता भयो सर, तपाईँको धारणा के हो भन्नुभयो। र वास्तवमा मैले चाहिँ हामी अन्तर्वार्ता दिँदै गर्दा हामी जो 27 जना साथीहरूले अन्तर्वार्ता दियौँ सदस्य सचिवको, त्यो क्रममा चाहिँ धेरै साथीहरूसँग इन्फर्मल्ली यो विषयमा सोधेका थियौँ, यदि प्रश्न उठिहाल्यो भने तपाईँ कुन एङ्गलबाट जवाफ दिनुहुन्छ भनेर धेरैजना, करिब करिब 10-12 जना साथीसँग त मैले पर्सनली सोधे जस्तो लाग्छ। मैले कसैले पनि एमसिसीको विरोध गरेको चाहिँ पाएको थिइनँ र सबै साथीहरूले एमसिसी चाहिँ स्वीकार गर्नुपर्छ नेपालले भन्ने लाइनमै चाहिँ तर्कहरू राख्नु भएको थियो। यिनै विषयमा केन्द्रित रहेर यो छोटो भिडियो बनाउँछु मैले, करिब करिब 10 मिनटमा सक्ने गरी। साथीहरू, अब यो हामीले सबैले बुझेकै छौँ, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनले लिएर आएको अमेरिकाको चाहिँ एउटा सहयोग सम्बन्धी एउटा प्याक्ट 2005मा एक्ट बनेर आएको विषय। अब यसलाई चाहिँ मैले अघि नै भने मेरो लिमिटेसनहरूमा रहेर है, कतै कोही कसैलाई प्रभाव पार्ने गरी होइन, समर्थन या विरोध गर्ने गरी होइन, एउटा परीक्षार्थीको रूपमा परीक्षामा चाहिँ मैले यदि अन्तर्वार्तामा सोधेको भए सायद अब यो रिटर्न इक्जाममा कसरी प्रस्तुत हुने त्यो खालको यसमा यो विषयमा मेरो तयारी छैन, तर अन्तर्वार्तामा चाहिँ मैले कसरी चाहिँ प्रस्तुत हुने भनेर तयारी गरेको थिएँ। त्यो विषयमा केन्द्रित रहेर चाहिँ म केही कुराहरू राख्न चाहन्छु। मूलत मैले एमसिसी ठिक हो कि होइन भन्ने सन्दर्भमा यसमा जोडिएर आएका केही विवादहरूको बारेमा चाहिँ अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिस के रहेछ, अरूहरूले के गरेका रहेछन् भन्ने बारेमा अलिकति एक्सप्लोर गरेका थिएँ र यसको विवादसँग जोडिएर आएका एक दुईवटा कुराहरूलाई खण्डन हुने चाहिँ प्रकृतिले मैले यसको विषयमा इन्फर्मेसनहरू कलेक्सन गरेको थिएँ। मूलत यसलाई इन्डो पेसिफिकको रणनीति हो, इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन भनेर ज्यादा विवाद गरिएको छ। र त्यसो हो भने इन्डो पेसिफिकसँग एकदम असम्बन्धित देशमा एमसिसी छ कि छैन भनेर मैले एक्सप्लोर गरेँ। मैले मेरो चाहिँ अन्तर्राष्ट्रिय अध्ययनको क्रममा एकजना साथी हुनुहुन्थ्यो घानाको, उहाँ घानाको साथीसँग समन्वय गरेँ र अनि त्यहाँ के छ भनेर सोधेँ। हालाकि घानासँग भएको दस्तावेजहरू त पछि इन्टरनेटमै पनि अभाइलेबल रहेछ, पछि त्यहीँबाट पनि गुगलबाट पनि मैले पत्ता लगाएँ। अनि घाना चाहिँ मैले किन छानेको भने घाना चाहिँ कुनै पनि हिसाबले इन्डो पेसिफिकसँग जोडिएको कन्ट्री होइन। यहाँहरूलाई चाहिँ अफ्रिकामा घानाको अवस्थिति कतिको थाहा छ, यो चाहिँ उतापट्टि एटलान्टिक ओसनपट्टि, त्यो पनि चाहिँ त्यो अब के भनौँ त्यो चाहिँ दक्षिणपट्टि फर्केको देश छ, टोगो, बेनिन, घानाहरू त्यो लोकेसनमा छ, नाइजेरियाको नजिक नजिकै। त्यो हिसाबले चाहिँ यिनीहरू यो देश चाहिँ घाना चाहिँ कुनै पनि हिसाबले इन्डो पेसिफिकसँग जोडिएको होइन भनिसकेपछि घानाले पनि एमसिसी लिएको छ भनेपछि चाहिँ हाम्रो सन्दर्भमा यो इन्डो पेसिफिक हो भनेर भन्नुपर्ने जस्तो मलाई अलिकति लागेन। अनि दोस्रो कुरा चाहिँ के रहेछ त भनेर चाहिँ त्यहाँको हेर्दाखेरि चाहिँ अब पहिला साथीहरूलाई घाना कस्तो मुलुक हो भन्ने लाग्ला, त्यो हिसाबले अलिकति त्यहाँको चाहिँ हामी डाटा कम्पेरिजन गरौँ। जस्तो पपुलेसन हाम्रोमा 28 मिलियन 2 करोड 80 लाख छ भने त्यहाँ 3 करोड 10 लाख, हाम्रोमा हाराहारी अलिकति चाहिँ तलमाथि रहेछ जनसङ्ख्या। अनि जिडिपी चाहिँ पिपिपीमा हाम्रो 3318 युएस डलर, यो मैले चाहिँ विकिपिडियाबाट लिएको हो साथी यो डाटा, यो रिभाइज पनि भइरहेको होला, तर एकै दिनमा लिएको थिएँ मैले दुइटै कन्ट्रीको। घानाको चाहिँ 7343 भनेपछि जिडिपी पर क्यापिटा चाहिँ हाम्रो पर्चेजिङ पावर प्यारिटीमा चाहिँ हाम्रोभन्दा अलमोस्ट उनीहरू डबल अथवा डबलभन्दा पनि बढी छ। त्यसपछि जिडिपी नोमिनलमा पनि हाम्रो 1048 देखिँदाखेरि उनीहरू 2266 छ भनेपछि उनीहरू जिडिपीमा करिब करिब उनीहरू हाम्रोभन्दा धेरै राम्रो छ भन्न सक्छौँ। एचडिआईमा ह्युमन डेभलपमेन्ट इन्डेक्समा हाम्रो 0.579 हुँदाखेरि चाहिँ उनीहरू 0.596 गरेर चाहिँ उनीहरूको पोजिसन देखिन्छ घानाको। र गिनी कोएफिसिएन्टमा पनि हामी 32.8 हुँदा उनीहरू 42.4, यो स्थिति देखिन्छ। अलिकति अब धनी र गरिबको चाहिँ त्यो अनुपातको कुरा चाहिँ अलिक फरक आयो। त्यसरी हेर्दाखेरि घाना हामीभन्दा कुनै खालको कमसल देश होइन आर्थिक सामाजिक हिसाबले, र चाहिँ ऊ हाम्रो प्रशान्त क्षेत्रमा, एसिया प्रशान्त क्षेत्रको देश पनि होइन। अनि उसले चाहिँ 2008मा एउटा प्याकेज लिएको रहेछ।
2008मा चाहिँ लिएको प्याकेज उसको 2012मा कम्प्लिट भयो। उनीहरूले त्यो प्याकेजमा चाहिँ खास गरी फुड सेक्युरिटी र एग्रिकल्चरल रोडमा इन्भेस्ट गरेका छन्। सिरिजमा चाहिँ हजुरको चाहिँ यो के अरे उसको वेयर हाउसहरू बनाएका छन् खाद्य सुरक्षाको लागि। कतिपय चाहिँ कोल्ड स्टोर र कतिपय सँगसँगै वेयर हाउसहरू, जुन चिजहरूलाई चाहिँ चिसोमा राख्नुपर्छ त्यसको लागि कोल्ड स्टोर, जुन खाद्यान्नको लागि चिसो चाहिँदैन गोदाम मात्रै भए पुग्छ, त्यसको लागि चाहिँ उनीहरूले वेयर हाउसहरू गोदामहरू बनाए र त्यसपछि एग्रिकल्चरल रोडमा मार्फत उनीहरूको रुरल इकोनोमीलाई चाहिँ इन्टिग्रेट गरेछन्। त्यति बेला पनि उनीहरूको करिब करिब पैसा परिचालन चाहिँ हाम्रैको हाराहारी 45 अरबको चाहिँ करिब करिब हाराहारी परिचालन भएको देखिन्छ। त्यसरी पहिलो चरणहरू उनीहरूले सफलतापूर्वक कार्यान्वयन गरेपछि उनीहरू अहिले दोस्रो चरणमा कार्यान्वयनको क्रममा छन् र 2014बाट चाहिँ घानामा एमसिसी 2 सुरु भएको छ। घानामा एमसिसी 2 सुरु भइसकेपछि चाहिँ अब अहिले उनीहरू त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने चरणमा छन्। जस्तो उनीहरूकोमा चाहिँ प्रोग्राम फन्डिङको रूपमा यही 45 करोड चाहिँ गएको उनीहरूकोमा पनि देखिन्छ। हाम्रो त्योभन्दा चाहिँ अलिकति हाम्रोमा पनि त्यही चाहिँ करिब करिब 55 अरब जति चाहिँ हाम्रोमा आउने हामी देख्छौँ। त्यसपछि त्यसरी हाम्रो चाहिँ यो सिडिएफ भनेर कम्प्याक्टको चाहिँ तपाईँको प्रोजेक्ट प्रिपरेसनको लागि चाहिँ करिब करिब 5 अरब र त्यसपछि चाहिँ पछिको लागि कार्यान्वयनको लागि चाहिँ 50 अरब भनेर करिब करिब त्यो हाराहारीको चाहिँ नेपालमा पैसा आउन देखिन्छ। घानाको पनि करिब करिब त्यही चाहिँ 47-48 अरबको चाहिँ अहिलेको एमसिसी 2 को प्याकेजमा देखिन्छ। उनीहरू अहिले ऊर्जामा काम गर्दैछन्, ऊर्जाको चाहिँ प्रडक्सन क्षेत्रमा काम गर्न लागेको जस्तो बुझिन्छ। मैले डिटेलमा त गएर प्रोजेक्ट पढिनँ र त्यसको चाहिँ अब यहाँहरूलाई थाहै छ, धेरै लामो लामो एग्रिमेन्ट हुन्छ, त्यसको लागि त्यो जरुरी पनि भएन होला। त्यसपछि एग्रिमेन्ट के छ त भनेर चाहिँ मैले एग्रिमेन्टका मस्यौदाहरूमा यसका शर्तहरू चाहिँ फरक छ कि उस्तो उस्तै छ, आइडेन्टिकल छ कि छैन भनेर हेरेको थिएँ। यसमा के देखियो भने यिनीहरूको चाहिँ जसरी हामीले यो सार्वजनिक खरिद अनुगमन कार्यालयले बनाएको स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा हाम्रो जुनसुकै कार्यालयले गरेका सम्झौताको पनि एउटै हुन्छ ढाँचा, उनीहरूको एमसिसीको चाहिँ यो एग्रिमेन्टको प्याक्ट चाहिँ एउटै ढाँचाको रहेछ, ठ्याक्कै आइडेन्टिकलै छ, करिब करिब आइडेन्टिकल छ। अब प्रोजेक्टका चाहिँ कस्टहरू, प्रोजेक्टको चाहिँ आयोजना क्षेत्रहरू लगायत त्यसको चाहिँ सरकारवाला निकायहरूको नाम फरक पर्ने बाहेक अरू शर्तहरू उस्तै छन्। अब सिग्नेचरको हिसाबमा पनि इन्ट्रेस्टिङ छ। नेपालमा पनि हाम्रो अर्थमन्त्रीले त्यतापट्टि एमसिसीको चाहिँ कार्यकारी निर्देशकले, एक्जिक्युटिभ डाइरेक्टरले सही गरेको देखिन्छ, त्यसपछि उनीहरूको सिइओले सही गरेको देखिन्छ र घानाको हकमा पनि घानाको चाहिँ अर्थमन्त्रीले र चाहिँ एमसिसीको सिइओले सही गरेको देखिन्छ। हाम्रोमा चाहिँ निमित्त सिइओले सही गर्नुभएको छ, उहाँहरूकोमा चाहिँ सिइओले सही गर्नुभएको छ। त्यो त अब त्यो दिनमा को अफिसमा थियो भन्ने कुराले फरक पऱ्यो होला। हाम्रो 2017मा सिग्नेचर भयो, उनीहरूको 2014मा सिग्नेचर भएको छ दोस्रो प्याक्ट। त्यसपछि अलिकति चाहिँ यो डोमेस्टिक लमाथि चाहिँ यो एमसिसी लागू हुने कि नहुने भन्नेमा कस्तो देखियो भने यो एमसिसीको प्याक्ट कस्तो देखिँदो रहेछ भने एउटा चाहिँ मूल सन्धि भयो, त्यसमा आधारित रहेर चाहिँ भोलि प्रोजेक्ट अथवा प्रोग्राम एडमिनिस्ट्रेसन म्यानुअलहरू बन्ने रहेछ, त्यसको चाहिँ अरू उपसम्झौताहरू हुने रहेछ। त्यो हाम्रोमा पनि त्यही छ, उनीहरूकोमा पनि त्यही छ। अझ चाहिँ हाम्रोमा भन्दा घानाको सम्झौता यो हिसाबले अथवा हाम्रो सम्झौता राम्रो जस्तो लाग्यो मलाई साथीहरू, किनभने हाम्रो सम्झौतामा चाहिँ यो एमसिसीको प्याक्ट चाहिँ नेपालको कानुनसँग यदि कुनै हिसाबले बाजियो भने यो प्याक्ट लागू हुन्छ, नेपालको कानुन लागू हुँदैन भन्ने कुरा गरेको छ। र घानाको हकमा त त्योभन्दा पनि अगाडि बढेर त्यो एमसिसीको प्याक्ट र एमसिसीलाई कार्यान्वयन गर्नको लागि बनेको अर्को प्रोजेक्ट एडमिनिस्ट्रेसन म्यानुअल दुइटै चिज चाहिँ घानाको कानुनसँग बाजियो भने यो लागू हुन्छ भनेर चाहिँ यो प्याक्ट र चाहिँ यो हाम्रो म्यानुअल लागू हुन्छ भनेर लेखेको छ। अनि अर्को चाहिँ यो अडिटको विषयमा पनि घानाको भन्दा हाम्रो व्यवस्थित देखियो। घानामा चाहिँ त्यो अडिटको जुन जनरल एग्रिमेन्ट छ, जनरल एग्रिमेन्टको दफा मात्रै छ र हाम्रोमा चाहिँ बरु एक्स्ट्रा त्यसमा क्लज थपेर चाहिँ माथि जेसुकै भनिएको भए तापनि नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न रोकेको मानिने छैन भनेर चाहिँ हाम्रो जुन संविधानले दिएको महालेखा परीक्षकको जिम्मेवारी र अधिकार कर्तव्य छ त्यसलाई सुनिश्चित गरेको देखिन्छ। त्यसपछि अडिटर जनरलले हेर्न सक्ने कुरा चाहिँ हाम्रोमा राखेर अझ त्यो विषयहरूलाई स्पष्ट पारेको छ। यसमा चाहिँ अमेरिकन राष्ट्रिय सुरक्षा विरुद्ध यो एमसिसीलाई प्रयोग गर्न पाइने छैन भन्ने कुरा चाहिँ अमेरिकन राष्ट्रिय सुरक्षा विरुद्ध यहाँबाट आएको चाहिँ सहयोग परिचालन गर्न पाइने छैन भन्ने कुराहरू, त्यसपछि योबाट लगेको पैसाले चाहिँ यो मिलिट्री लगायत चाहिँ यो कुनै पनि खालको चाहिँ सैनिक गतिविधिमा खर्च गर्न पाइने छैन भन्ने कुराहरू जस्ताको तस्तै छ। मैले अघि नै भने एसपिडी जस्तै छ यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टका जुन शर्तहरू हामीले चलाउँदैनौँ, जसको चाहिँ तपाईँको बिड डाटा सिट मात्रै चलाउँछौँ, अरू चिजहरू जस्ताको जस्तै राख्छौँ, त्यसै गरी चाहिँ यो पनि करिब करिब हाम्रो त्यही करिब करिब त्यही फर्मेटमा छ भन्दा हुन्छ। अरू चाहिँ एग्रिमेन्टका जनरल कन्डिसनहरू चाहिँ सेम छन्, पार्टिकुलर कन्डिसनहरू अलिअलि चाहिँ कस्टमाइज गरेको छ। हाम्रो यो एमसिपीको एग्रिमेन्ट पनि त्यही खालको चाहिँ भएको देखिन्छ। त्यसले गर्दाखेरि यसलाई एउटा मैले नमुनाको रूपमा भनेको। अब अर्को चाहिँ हाम्रो केही नेपालका यस विषयमा तर्क वितर्क गर्ने विद्वानहरूले चाहिँ यता मङ्गोलियाको पनि उदाहरण दिनुहुन्छ। मङ्गोलिया अहिले दोस्रो चरणमा एमसिसी लिइरहेछ भन्ने हिसाबले मैले मङ्गोलियाकै अध्ययन चाहिँ गरेको छैन, तर उहाँहरूले बोलेको सुनेको आधारमा मङ्गोलिया चाहिँ अहिले दोस्रो चरणको कार्यान्वयनमा छ। यदि चाहिँ यो चाइना या रसिया या अरू कुनै कन्ट्रीहरूप्रति लक्षित हुन्थ्यो भने त मङ्गोलिया त तिनै दुई देशको बिचमा रहेको चाहिँ अब ल्यान्डलक्ड कन्ट्री भएको हुनाले उसले त यो कार्यक्रम नगर्नुपर्ने होइन, त्यो हिसाब पनि देखिन्छ। अब यदि सबै कुरा गरिसकेपछि चाहिँ एमसिसी लिनु हुँदैन अथवा चाहिँ यसले चाहिँ यो भनौँ न हाम्रो कानुनभन्दा यो माथि हो, यो किन यसो गरियो, सिग्नेचर चाहिँ अब असमान तहमा गरियो लगायतका तर्कहरूको चाहिँ मैले अब यही नै उनीहरूको अभ्यास देखिन्छ। त्यसले गर्दा यी तर्कहरूमा खासै चाहिँ त्यति धेरै यसले हामीलाई फरक पर्ने जस्तो, यसमा धेरै सिरियस लिनुपर्ने जस्तो देखिनँ। एउटा कुरा चाहिँ छ साथी हो, म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, हजुरहरूले सुन्नुभएकै होला, there is nothing like free lunch भन्छ होइन। त्यहाँ चाहिँ अब यो खास गरी विदेशीहरूले पश्चिमा जगतमा अब यसलाई हाम्रो बोलीचालीको भाषामा कसैले पनि फोकटिया खाना खुवाउँदैन या सित्तैमा खाना खुवाउँदैन या त्यसै कसैले नि खाना खुवाउँदैन कुनै स्वार्थ नजोडिकन भन्ने कुरा छ। अब यो विषयलाई साथीहरू एग्री गर्नु चाहिँ गराउनु यो स्टेटमेन्टमा एग्री गर्नुहुन्छ भने चाहिँ एक खालको निष्कर्ष निक्लेला, यसमा एग्री गर्नुहुन्न भने चाहिँ अर्को खालको निष्कर्ष निक्लेला। अलिकति चाहिँ म यसको कुरा गरौँ, इन्डो पेसिफिकको कुरा गरौँ। इन्डो पेसिफिकको विषय चाहिँ के छ भने अलिकति यसमा चाहिँ मलाई थाहा छैन, नेपाल सरकारले हुन त अस्ति हङकङको यस चाहिँ विषयमा चाइना सरकारको सपोर्टमा हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेको छ। इन्डो पेसिफिकमा चाहिँ जुन साउथ चाइना सीमा जुन तरिकाले चाइनाले चाहिँ कृत्रिम आइल्यान्डहरू बनाएर, मतलब चाहिँ पछि चाहिँ आइल्यान्डहरू क्रिएट गरेर त्यसलाई चाहिँ त्यो अब यो हिजो जापानसँग युद्धको क्रममा चाहिँ जापानलाई हराएर चाइनाले जित्दाखेरि गरेको एग्रिमेन्टको आधारमा जुन साउथ चाइना सीलाई चाहिँ चाइनाको इन्टरनल वाटर्सको रूपमा चाहिँ कन्भर्ट गर्ने र त्यसलाई इन्टरनेसनल वाटर्सको स्ट्याटसबाट चाहिँ भनेको इन्टरनेसनल ल अफ the सीले दिएको प्रावधानबाट सबै देशले इनोसेन्ट प्यासेजको अधिकार पनि छिन्ने गरी त्यसलाई चाहिँ इन्टरनल वाटर्सको रूपमा आइल्यान्डहरूको चाहिँ द्वीप या आइल्यान्डहरूको माला जस्तो बनाएर गर्न पहल गरिरहेको विषय छ। यदि त्यो र त्यो विषयलाई चाहिँ रोक्नको लागि इन्डो पेसिफिक यदि चाहिँ अहिले जसरी फिलिपिन्सले बोलिरहेछ, जापानले बोलिरहेछ, त्यसैलाई केन्द्रित गरेर अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी भनेको छ। त्यसो हो भने त यो विषयमा चाहिँ हामीले वास्तवमा हाम्रो अत्यन्तै चाहिँ निकटको छिमेकी देश र हाम्रो विकासको महत्त्वपूर्ण साझेदार हुँदाहुँदै पनि चाइनाको विषयमा चाहिँ हामीले धेरै वकालत गर्न नमिल्ने हो कि जस्तो पनि लाग्छ साथीहरू। किनभने यदि चाहिँ साउथ चाइना सीलाई कब्जा गर्ने हिसाबले चाहिँ चाइना अगाडि बढेको हो र त्यसलाई रोक्ने गरी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी आएको हो भने हामीले काहीँ न काहीँ चाहिँ हाम्रो पोजिसन स्पष्ट पार्नुपर्ने देख्छु। यसमा मेरो ओपिनियन चाहिँ त्यसरी एउटा कुनै इन्टरनेसनल वाटर्सलाई आफ्नो निजी बनाउन, आफ्नो चाहिँ राष्ट्रिय सम्पत्ति बनाउन चाहिँ दिनु हुँदैन जस्तो लाग्छ। मैले कसैको पक्ष या विपक्षमा तर्क वितर्क गरेको होइन। अब अलिकति अमेरिकन देशको कुरा गरौँ। अमेरिका भन्ने देश र हाम्रो आफ्नो सम्बन्ध, हामी चाहिँ के छ भने थोरै अमेरिकाको विरुद्ध अलिकति बायस्ड छौँ कि जस्तो लाग्छ हामीलाई चाहिँ। हामीले धेरैचोटि यो साम्राज्यवादी देश हो भनेर पनि पढ्यौँ सुन्यौँ, त्यो हो वा होइन म जान्न, त्यतापट्टि मेरो विषयवस्तु होइन, तर थोरै चाहिँ एउटा हेलो इफेक्ट हामीलाई परेको छ। तर अमेरिकाका यसका केही राम्रा पक्षहरू छन्, त्यसलाई हामीले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। जस्तै अमेरिकाले चाहिँ हाम्रो देशलाई अन्तर्राष्ट्रिय मञ्चमा दौत्य सम्बन्ध स्थापित भएको हाम्रो दोस्रो देश अमेरिका हो साथीहरू, त्यो पोइन्टबाट सोचौँ। जति बेला चाहिँ हामीले ब्रिटिस अथवा त्यति बेलाको बेलायतसँग हाम्रो दौत्य सम्बन्ध स्थापना भएको थियो र यो देश चाहिँ बेलायत चाहिँ इन्डिया स्वतन्त्र भएर बेलायत फर्किने चरणमा थियो, त्यति बेला पहिलो देश चाहिँ ब्रिटिस र उसले इन्डियालाई नै चाहिँ आफ्नो चाहिँ छोडेर जाने क्रममा यदि तत्कालीन भारत सरकारले नेपालको स्वतन्त्रताको विरोध गरेको थियो भने ब्रिटिसले के पोजिसन लिन्थ्यो थाहा छैन। अब पुरानो लिटरेचर मैले पढेको त छैन, यदुनाथ खनालका किताबहरूमा, त्यसपछि लगायत महत्त्वपूर्ण किताबहरूमा चाहिँ ऋषिकेश शाहका किताबहरूमा कतै केही बोलेको हुनसक्छ, मैले त्यो हेरेको त छैन। तर त्यति बेलाको स्थितिमा चाहिँ नेपाललाई अमेरिकाले एउटा दौत्य सम्बन्ध स्थापना गर्ने हाम्रो दोस्रो देश भइदिएर अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो खुट्टा दह्रो हामीलाई टेक्न सघायो। त्यही कारणले हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउन पनि हामीलाई पक्कै पनि बल गर्यो होला। यो हामीलाई चाहिँ लामो समयदेखि पिस कोर भोलिन्टियरदेखि लिएर गएर स्वास्थ्य क्षेत्रका कैयौँ क्षेत्रमा आएका अनुदानहरू, युएसएडको लामो समयको सहयोग, यी कुराहरू त छँदैछन्। हामी आफ्नो चाहिँ यहीँ सानो एउटा उदाहरणबाट भन्न सक्छौँ, झापामा अलपत्र परेर बसेका शरणार्थीहरूमध्ये 80,000 भन्दा बढी शरणार्थीहरूलाई चाहिँ अमेरिका लिएर गएर हाम्रो एउटा ठुलो टाउको दुखाइबाट चाहिँ नेपाललाई मुक्त गरेको छ। यो देशले वास्तवमा ठुलो डेमोक्रेसी हो, त्यसले गर्दा सानातिना विषयमा पनि आलोचना हुन्छ, आफ्नो ठाउँमा छ। तर यो देशले नेपाललाई जति धेरै दिएको छ त्यति धेरै लिएको छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि अन्ध रूपमा अमेरिकाको विरोध गर्ने भन्दा पनि अलि प्र्याक्टिकल्ली सोचौँ। एउटा विषय चाहिँ छ है साथी, यो बिचमा मैले भनिदिनै पर्छ यहाँहरूलाई, मेरो आफ्नो चाहिँ मैले टिपेको जस्तो किन यसलाई चाहिँ हाम्रो टिपिकल फरेन एडको चाहिँ रणनीतिबाट नआएर यसलाई चाहिँ ट्रिटी भनियो त। एमसिसी प्याक्टमा स्पष्ट रूपमा यो दुई देशको बिचको ट्रिटी हो भनेर भनिएको छ।
किन ट्रिटीको रूपमा यसलाई लान खोजियो, यसलाई ट्रिटी बनाएर लिएर गएर चाहिँ विदेशी सहयोग किन दिन खोजियो, त्यो पनि 55-55 अरब, त्यो पनि अनुदान, यत्रो ठुलो रकम अनुदान किन दिन खोजियो। मलाई पूर्वाधारमा हामीले लिएको यो हाइटेन्सन लाइन ठिक हो होइन, त्यो चाहिँ गर्नु पर्थ्यो या पर्थेन, त्यतापट्टि म तर्क वितर्क गर्न गइरहेको छैन। त्यसलाई विद्युत प्राधिकरणका तत्त्व विज्ञहरूले बोलेका छन्, उनीहरूकै कुरालाई मैले मान्ने हो। यसलाई हाम्रो इन्टरनेसनल्ली चाहिँ हामीले ऊर्जाको व्यापार गर्ने यो जरुरी छ भन्ने उनीहरूको तर्क छ, त्यसमा मेरो समर्थनै छ। म यसलाई चाहिँ अरू हिसाबले कुनै तरिकाले कमिसन खानको लागि या कुनै तरिकाले लगानी फसाउनको लागि कुनै नेपालले नमागेको क्षेत्रमा योजना आयो भन्ने म ठान्दिनँ। त्यसो त रामेश्वर खनाल सरको चाहिँ कुरालाई मान्ने हो भने, उहाँको शब्द सापट्टि लिएर बोल्ने हो भने उहाँले के भन्नुहुन्छ भने एमसिसीको चाहिँ उनीहरूको स्ट्राटेजी नै के छ भने कुनै पनि चाहिँ सहयोग लिने देशले आफ्नो पाइपलाइनमा राखेको प्रोजेक्टलाई उनीहरूले सपोर्ट गर्दैन अरे। उनीहरूले जुन देशले चाहिँ म यो प्रोजेक्ट यति वर्षमा, 5 वर्षमा, 10 वर्षमा गर्छु भनेर त्यो देशको मास्टर प्लानभित्र परिसकेका योजनाहरूलाई उनीहरूले सपोर्ट गर्दैन, किनभने त्यो देशले आफ्नो प्रायोरिटीमा राखिसकेको छ, त्यो चाहिँ योजनाहरू दिएर उनीहरूले चाहिँ हामीले हेल्प गरेको फिल हुँदैन भन्ने खालको उनीहरूको रहेछ। र उनीहरूले चाहिँ बोटलनेक एनालाइसिस, कुनै पनि देशको आर्थिक सामाजिक विकासको लागि चाहिँ कुन कुन तत्त्वहरूले अवरोध गरिरहेछ त्यो तत्त्वहरूको पहिचान गर्ने र त्यसको चाहिँ निराकरण, त्यसको समाधान गर्नको लागि चाहिँ उनीहरूले प्रोजेक्ट रिकमेन्ड गर्ने रहेछ। हाम्रो सन्दर्भमा उनीहरूले ऊर्जा व्यापारलाई चाहिँ पहिचान गरे र ऊर्जा व्यापारको चाहिँ लागि एउटा ठुलो खालको काठमाडौँको उत्तर उत्तरबाट चाहिँ एउटा हाइटेन्सन लाइन जाने कुरा र त्यसले चाहिँ हेटौँडासँग एउटा चाहिँ कनेक्टिभिटी, त्यसपछि चाहिँ नुवाकोटको उसमा चाहिँ एउटा त्यसको ठुलो एउटा चाहिँ ट्रान्सफर सेन्टर र सँगै उता हाम्रो बुटवल भैरवा हुँदै चाहिँ भारतसँगको कनेक्टिभिटीको जुन कुरा गर्यो र सँगसँगै हामीले वास्तवमा काठमाडौँको लप्सीफेदी भने पनि त्यो वास्तवमा सिन्धुपाल्चोकको चाहिँ त्यो मेलम्चीको छेउछाउ पर्छ। यो चाहिँ कुनै काठमाडौँको उत्तरपट्टि बुढानीलकण्ठ ठानेर होइन साथी हो, भूगोल हामीले पनि त्यसरी पनि बुझौँ भनेपछि काठमाडौँ भ्यालीलाई दक्षिणपट्टिबाट चाहिँ त्यस्तो हाइटेन्सन लाइनहरू खटाउन अब एयरपोर्टको एप्रोच लाइनहरू पर्थ्यो, त्यहाँ चाहिँ हुन त चाहिँ महाभारत रेन्ज पर्छ, लान नसकिने त थिएन होला, तैपनि यसलाई उत्तरपट्टिबाट लगेपछि एयरपोर्टको एप्रोच लाइन पनि डिस्टर्ब नहुने गरी काठमाडौँको वारपार एउटा बन्यो। त्यसले गर्दा भोलि चाहिँ तामाकोसीदेखि लिएर गएर यतापट्टि चाहिँ सप्तगण्डकी क्षेत्रका सबै गण्डकीहरूको चाहिँ पावरलाई चाहिँ लिएर आएर त्यहाँ जोडेर कनेक्टिभिटी दिएर चाहिँ अगाडि लान सकिने गरी ल्याएको भन्ने तर्क छ। म यसमा यतिमै रोकिएँ। त्यसरी चाहिँ यो प्रोजेक्टको पाटो आफ्नो ठाउँमा रह्यो। त्यसरी चाहिँ हामीले प्रोजेक्ट छान्यौँ, अमेरिकाले पनि त्यही अनुसार बोटलनेक एनालाइसिस गर्यो होला, उनीहरूको आफ्नो पाटो छ, त्यसरी अगाडि गए। एउटा अर्को विषय चाहिँ मैले भन्नुपर्छ साथी हो, यसको चाहिँ किन प्रोजेक्ट चाहिँ सम्झौतै नहुँदै यति धेरै खर्च गरिसकियो, प्रोजेक्टको तयारीमा चाहिँ किन यति धेरै खर्च गरियो भन्ने विषय चाहिँ एग्रिमेन्टमा स्पष्ट रहेछ। त्यसमा के भनेको छ भने, जस्तो मैले अघि पनि भनेको थिएँ, अब यो 4 करोड 5 लाख डलर चाहिँ प्रोजेक्टको तयारीको लागि र 50 करोड डलर चाहिँ प्रोजेक्ट कार्यान्वयनको लागि भनेर स्पष्ट लेखेको छ। र प्रोजेक्ट तयारीको खर्च चाहिँ यो सुरुको इनिसियल एग्रिमेन्ट जो तत्कालीन हाम्रो अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले हस्ताक्षर गर्नुभयो त्यसपछि तुरुन्तै गर्न पाइने र त्यसले नै प्रोजेक्टको चाहिँ डिपिआर बनाउने, अब त्यसपछि अरू कम्पेन्सेसन दिनुपर्नेहरूलाई कम्पेन्सेसन दिने, इआइए गर्ने भनेको प्रोजेक्ट प्रिपरेटरी जो जे जति कामहरू गर्नुपर्छ त्यो सबै त्यो पैसाले गर्न पाइने भनेर लेखाएको रहेछ। र त्यसपछि चाहिँ यो 50 करोड चाहिँ यो सम्बन्धित तत्त निकायले चाहिँ यो एप्रुभ गरिसकेपछि मात्रै खर्च गर्ने। वास्तवमा हाम्रो चाहिँ के अरे संसदले एप्रुभ गर्नुपर्छ भनेर पनि लेखेको रहेनछ त्यो एग्रिमेन्टमा चाहिँ, त्यो देखिँदैन। यसलाई चाहिँ नेपालको कम्पिटेन्ट अथोरिटीले हामीले चाहिँ सम्बन्धित निकायबाट यसलाई पारित गऱ्यौँ है भनेर चाहिँ कानुन मन्त्रालयले जानकारी दिए पुग्छ। अब कानुन मन्त्रालयले जानकारी दिने भन्ने चाहिँ आशय बुझिन्छ र कानुन मन्त्रालयले जानकारी दिनको लागि उनीहरूले यसो हेरे, अध्ययन गर्दाखेरि चाहिँ सन्धि ऐनको दफा 5 जस्तो लाग्छ मलाई, सन्धि ऐनको दफा 5 चाहिँ त्यसमा अलिकति आकर्षित हुने जस्तो देखियो। सन्धि ऐनको दफा 5 ले के भन्दो रहेछ भने नेपालले गरेको कुनै पनि सन्धि चाहिँ नेपालको विद्यमान कानुनसँग चाहिँ बाजियो भने त्यसको विषयमा चाहिँ के हुने, डोमेस्टिक ल लागू हुने कि इन्टरनेसनल ल लागू हुने। सन्धि ऐनको दफा 9 ले एउटा कुरा गर्छ, सन्धि ऐनको दफा 9 ले चाहिँ इन्टरनेसनल ल चाहिँ प्रिभेल गर्छ पनि भन्छ, तर सँगै त्यसलाई डोमेस्टिक लले सपोर्ट गर्नुपर्छ पनि भन्छ। दफा 5 ले चाहिँ त्यस्तो स्थितिमा चाहिँ नेपालको कानुन लागू हुँदैन भन्ने आशयको भन्दा पनि त्यसलाई चाहिँ नेपालको कानुन परिमार्जन गरिनेछ भन्ने खालको आशयको चाहिँ कुराहरू गर्दो रहेछ। त्यसलाई चाहिँ हामीले मिलाउँछौँ, सिन्क्रोनाइज गर्छौँ भन्ने कुराहरू गर्दो रहेछ। अनि सन्धि ऐन आकर्षित हुने भएको कारणले साथीहरूले आफूलाई क्लियरिफिकेसन हुनलाई यसलाई सानो ऐन छ, जम्मा 12-13वटा दफा भएको एकचोटि सन्धि ऐन हेर्नुहोला, या ल कमिसनको वेबसाइटमा भेटिहालिन्छ। त्यसपछि चाहिँ त्यसरी गरेको रहेछ। त्यसले गर्दा सुरुको 5 अरब चाहिँ सम्झौतै नगरी खर्च गरे भनेर कराउनुको पनि कुनै अर्थ रहन्छ। यो चाहिँ एग्रिमेन्टमै स्पष्ट छ, 5 अरब चाहिँ गर्न पाइन्छ र यसमध्ये चाहिँ यो प्रशासनिक खर्च हो, कन्सल्टेन्टको खर्च हो, अब अफिसको खर्च हो, तलब भत्ता हो, यो पैसा जोगियो भने चाहिँ 50 अरबपट्टि नै थप्न पाइन्छ। यो पैसामा 50 करोड, 1 अरब, 1.5 अरब जोगियो भने उतापट्टि लान पाइन्छ भनेर चाहिँ लेखेको छ। तर चाहिँ उतापट्टि 50 अरबपट्टिको पैसा यता ल्याउन चाहिँ पाइँदैन भनेर लेखेको छ। मेन कुरा 5 वर्षको अवधिलाई टक्रक्कै त्यो एक डे वानमा सुरु गर्ने र डे लास्टमा सक्ने भनेको कारणले गर्दाखेरि चाहिँ तयारीको लागि यो खर्च दिएको देखिन्छ।
यसमा चाहिँ यहाँहरूले सुन्नुभएकै छ, स्वर्णिम वाग्लेका भनाइहरू सुन्नुभएकै होला, यहाँहरूले चाहिँ रामेश्वर खनाल सरका भनाइहरू सुन्नुभएकै होला, विभिन्न राजनीतिक दलका नेताहरूका भनाइहरू पनि सुन्नुभएकै होला, आफ्नो ओपिनियन त बनाउनु भएकै होला। अब म अलिकति अहिले चाहिँ किन सन्धिको चाहिँ प्रावधानमा किन गइयो, टिपिकल वैदेशिक सहायताको मोडलमा नगएर किन यसलाई चाहिँ इन्टरनेसनल ट्रिटी भनेर भनियो त भन्ने हिसाबमा चाहिँ म जान्छु। र मैले अहिले साथीहरूलाई भनेको थिएँ, there is nothing like free lunch, म त्यही विषय जोड्न चाहन्छु। साथीहरू, यो सबै कुरा गर्दा एमसिसी लिनुपर्छ भन्नेमा म चाहिँ व्यक्तिगत रूपमा दोधारमा छैन। अब यहाँहरूको अगाडि एउटा प्रश्न राख्छु, अमेरिकाले यो आतङ्कवादको चाहिँ निर्यात रोक्नको लागि चाहिँ यो सहयोग गरेको हो कि भोलि कुनै पनि दिनमा आफ्नो पक्षमा लबिङ गर्नु पर्यो भने, कुनै पनि खालको चाहिँ उसलाई इन्टरनेसनल सपोर्ट चाहियो भने त्यति बेला चाहिँ आफ्नो पक्षमा अलायन्सको रूपमा, आफ्नो पक्षमा एउटा सहयोगीको रूपमा, साझेदारको रूपमा या एउटा चाहिँ समानुभूति राख्ने, एउटा चाहिँ अमेरिकालाई माया गर्ने, अमेरिकासँग हार्दिक सम्बन्ध राख्ने देशको रूपमा एउटा साथी या एउटा भाइ बनाउन खोजेको, यसमा चाहिँ मैले चाहिँ निष्कर्ष पाएको छैन। यदि चाहिँ फ्री लन्च कसैले खुवाउँदैन भन्ने मान्ने हो भने 55 55 अरब, त्यो पनि पहिलो आयोजना, त्यसपछि अर्को आयोजना, त्यसपछि अर्को आयोजना, या हाम्रो आर्थिक सामाजिक स्तर एउटा लेभलमा नपुगेसम्म हामी त्यसको लागि क्वालिफाई गरिरहन्छौँ, लिइरहन पाउँछौँ। जस्तो श्रीलङ्काले चाहिँ हिजो दोस्रो यो उनीहरूको सहायता लिने चरणमा उनीहरू क्वालिफाई गरेर रहन्छ, तर अहिले चाहिँ उनीहरूको के अरे गरेर रहेछ, अहिले चाहिँ उनीहरू क्वालिफाई हुँदैन रे। तर अरू कारणले त्यहाँको प्रोजेक्ट रोकियो भन्ने कुरा छ। खास गरी त्यहाँ भूमि सुधारको काम गर्न खोजेका रहेछन्, त्यसको तथ्याङ्क डाटाको चाहिँ विषयमा गएर चाहिँ आयोजना रोकिए जस्तो बुझिन्छ। अनि यो पनि मैले त्यहाँको फर्स्ट ह्यान्ड डाटा होइन, मैले चाहिँ सुनेको कुराहरूको आधारमा एनालिसिस गर्दा, न्युजहरूको आधारमा एनालिसिस गर्दा, त्यो हिसाबले गर्दाखेरि चाहिँ साथीहरू अब धेरै तर्क चाहिँ के देखिन्छ भने अमेरिकाले सेप्टेम्बर चाहिँ 11को चाहिँ 9/11को घटना 2001 पछि बुसको कार्यकालमा होइन, हामीले चाहिँ आतङ्कवादलाई तत्त देशमै रोकेनौँ भने हाम्रो देशलाई सधैँ हानि हुने भयो, हाम्रो सेक्युरिटी खर्च बढिरहने भयो, हामी चाहिँ ठुलो देश, शक्तिशाली देश, हाम्रो चाहिँ इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसनमा पनि एक खालको कमिटमेन्ट छ, त्यो पनि हामीले चाहिँ भने जसरी चाहिँ पुर्याउन सकिरहेका छैनौँ। त्यसले गर्दा चाहिँ अलिकति ठुलो स्केलमा ट्रेडिसनल हिजोको विकासको मोडलभन्दा अलिक फरक हिसाबले अलिकति पैसा दिउँ र देखिने पूर्वाधारहरूमा लगानी गरौँ, सोसल सेक्टरहरूमा खासै खर्च नगरौँ, त्यसरी जाउँ र यस्ता देशहरूलाई दिउँ जहाँ चाहिँ डेमोक्रेसी छ, जसले चाहिँ अलिकति ट्रान्सपरेन्ट सिस्टमहरू लगाएको छ, जहाँ हामी चाहिँ त्यसको खर्चको चाहिँ पारदर्शिताको बारेमा हामी राम्ररी त्यसको परीक्षणहरू गर्न सक्छौँ, त्यस्ता देशहरूलाई दिउँ भनेर दिए। जस्तो दुई तिनवटा देशहरू, अफ्रिकाको देशहरू जहाँ एमसिसी एग्रिमेन्ट भएर कार्यान्वयनको चरणमा गइसकेपछि पछिल्लोचोटि रोकिया रहेछ। त्यहाँ चाहिँ खास गरी सैनिक विद्रोहहरू भएर आर्मीले सत्ता लिएको कारणले सहयोग रोकिएको देखिन्छ। त्यसलाई चाहिँ नराम्रो भनिहाल्न मिलेन। यदि डेमोक्रेसीलाई चाहिँ वकालत गर्ने देशले यस्ता कुराहरू गर्छन् नै, हामीले देखिरहेकै छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यही भएर हामीले आतङ्कवादलाई तत्त ठाउँमा रोकेनौँ भने भोलि हाम्रो देशमा चाहिँ यस्ता घटनाहरू भइरहने भए भनेर चाहिँ उनीहरूले सहयोग दिएको हो भन्ने एक थरीको तर्क छ। अर्को थरीको तर्क चाहिँ होइन, भोलि कुनै अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो पक्षमा उभिन पर्यो भने अलिकति चाहिँ हामीले हाम्रा चाहिँ साथी बनाइरहनुपर्छ, सम्बन्ध राखिरहनुपर्छ। मान्छे चाहिँ जसरी हामी चाहिँ आफ्नो सम्बन्ध बिगार्नु हुँदैन, को बेला को चाहिन्छ भन्न सकिन्न भनेर भन्छौँ, त्यसै गरी उसले पनि एउटा सम्बन्ध विस्तार गर्ने रणनीति लिएको हो भनेर पनि अर्को एङ्गलबाट आएको छ। 55 55 अरब त्यो पनि अनुदान त्यसै दियो होला त, सित्तैमा खाना खुवाउन खोज्या होला त साथीहरू, यति एउटा तर्क हो। उसले आतङ्कवादको चाहिँ निर्यात, आतङ्कवादमा अमेरिकामा चाहिँ आतङ्कवाद आयात नहोस् या अरू देशले आतङ्कवाद निर्यात नगरून्, डेभलपमेन्टको कारणले उनीहरूको ती देशहरूको सोसियो इकोनोमिक स्थिति यस्तो बनोस् कि मान्छेहरू जबरजस्ती लुकी लुकी भागी भागी चोर बाटोबाट अमेरिका नछिरुन्, अथवा अमेरिकासँग यति धेरै फ्रस्ट्रेसन, यति धेरै चाहिँ तपाईँको अमेरिकासँग प्रतिशोधको भावना उनीहरूमा नजागोस्, ताकि उनीहरूले मौका पाउँदा अमेरिकन नागरिकहरूलाई दुःख दिने, अमेरिकन सार्वजनिक सम्पत्ति र सम्पदाहरूमा हस्तक्षेप गर्ने या हमला गर्ने या अमेरिकाभित्रै आएर चाहिँ अमेरिकामा क्षति पुर्याउने खालका गतिविधिहरू नगरून्, मान्छेहरूको अमेरिकाप्रतिको वितृष्णा र घृणा कम होस् भन्ने हिसाबले चाहिँ यो पैसा दिएको हो भन्ने तर्कमा तपाईँ सहमत हुनुहुन्छ कि भोलि कुनै पनि बेला अमेरिकालाई चाहिँ साथी चाहिन्छ, त्यसले गर्दा अलिकति सहयोग गरेर आफ्नो मान्छे राख्नुपर्छ भन्न खोजेको हो? यही प्रश्नको उत्तर मसँग छैन। बाँकी चाहिँ एमसिसी खराब हो भन्ने म ठान्दिनँ, नेपालले चाहिँ यसमा सहयोग लिनुपर्छ भन्ने नै मान्यता राख्छु। साथी, मैले अघि पनि भने यो भिडियो लामो समय नरहला, नेपाल सरकारले एउटा निर्णय गरेपछि यसको औचित्य सकिन्छ र परीक्षाको लागि पनि यसको प्रयोजन सकिन्छ। त्यो हिसाबले यिनै लिमिटेसनको बिचमा एउटा कर्मचारी भएर एकाडेमिक प्रयोजनलाई, बिल्कुल एकाडेमिक प्रयोजनको लागि चाहिँ मैले आफ्नो धारणा राखेँ, अन्यथा भएको भए क्षमा चाहन्छु। साथीहरू, अब यो भिडियोबाट चाहिँ मैले यहाँहरूसँग बिदा मागेँ, अर्को भिडियोमा भेटौँला। हस्, नमस्कार।